एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेता पीडितहरूसँग ऐक्यबद्धता व्यक्त गर्न जाँदाखेरि सत्तापक्षीय कार्यकर्ताहरूबाट हाम्रो प्रमुख सचेतकमाथि जुन प्रकारको दुर्व्यवहार गर्ने प्रयास गरियो त्यसको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। म सरकारसँग प्रश्न गर्न चाहन्छु, के सरकार मुठभेडतर्फ जान खोजेको हो? के यो गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकलाई छैन? म प्रश्न गर्न चाहन्छु र म त्यस प्रकारको दुष्प्रयासको म फेरि पनि भर्त्सना गर्न चाहन्छु। सरकार मुठभेड निम्त्याउनेतर्फ अग्रसर नहोस् र मिटर ब्याजीहरूको दुर्व्यवहार, गलत प्रवृत्तिका कारण जो सर्वसाधारण पीडितहरू छन् उनीहरूलाई चाँडोभन्दा चाँडो न्याय दिलाउने र कुनै पनि प्रकारको ढाकछोप गर्ने, अल्मल्याउने काम नहोस् भन्ने आग्रह गर्दै अहिले खास गरी कोशी प्रदेश जो भर्खरै नामकरण भएको छ त्यो नामकरणको सम्बन्धमा जुन त्यहाँ जनस्तरबाट केही पक्षबाट असहमति आइराखेको छ र त्यसलाई सरकारले जुन अदेखा गरिराखेको छ र बिस्तारै त्यो मुठभेडतर्फ अगाडि बढिराखेको छ, सरकारले त्यसलाई गम्भीरतापूर्वक नलिँदाखेरि त्यहाँ मान्छेको ज्यान जाने, दर्जनौँको सङ्ख्यामा मानिसहरू घाइते हुने र बिस्तारै त्यो एउटा द्वन्द्वतर्फ बढिराखेको छ। सैद्धान्तिक रूपले राप्रपा प्रदेश संरचनाप्रति विमति राख्दछ। हामीले त भनेकै थियौँ सुरुदेखि, प्रदेश नेपाल जस्तो सानो देशको लागि आवश्यक छैन, यो आर्थिक रूपले बोझिलो हुन्छ, झन्झटिलो हुन्छ र यसले कुनै समय देशमा द्वन्द्व पनि ल्याउन सक्छ भनेर हामीले भनेका थियौँ। आज त्यही कुरा पूर्वमा देखिन थालेको छ। म यति बेला सरकारको नेतृत्व गरिराखेको पार्टी जसले जनतालाई जात अनुसारको प्रदेश दिने भनेर भनेको थियो, पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा के भन्छ सरकार? सरकारको धारणा आओस्। तामाङलाई तामसालिङ दिने, लिम्बूलाई लिम्बुवान दिने, राईलाई राई दिने, मगरलाई मगरात दिने, गुरुङलाई तमुवान दिने नाराका साथ राजनीतिमा आएको त्यो राजनीतिक दल जसले अहिलेको सरकारको नेतृत्व गरिराखेको छ, फेरि पनि पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा यो सरकारको धारणा के छ म माग्न चाहन्छु। र सरकारले त्यो जुन वातावरण बिग्रिँदै गएको छ पूर्वमा त्यसलाई अदेखा गरेर नबसोस्, चाँडोभन्दा चाँडो वार्ताबाट यो समस्या समाधान गर्नेतर्फ सरकार अग्रसर होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
एकजना महिला 6 महिनाको बच्चालाई बोकेर सिरहादेखि 13 दिन हिँडेर काठमाडौँ पुग्छ र ऊ किन पुग्छ भने उसको श्रीमान विदेश जाँदै गर्दा छिमेकको साहुसँग लिएको पैसा मिटर ब्याजी तरिकाबाट 1 लाख लिएको 50,000 एक हप्तामा बुझाइसक्यो, तर अझै 10 लाख बाँकी छ भनेर उसलाई दबाब आउँछ, धम्की आउँछ। त्यहाँ स्थानीय प्रशासनले पनि आवश्यक समन्वय गर्दैन, जनप्रतिनिधिहरू त्यसलाई नकार्छ, त्यसमा अल्झिन चाहँदिन भन्छ। र यही सदनमै भएका केही सांसदहरूको आफन्तहरू पनि आबद्ध भएकाले गर्दा हाम्रै साथीभाइले पनि साहुकारको संरक्षण गर्छ, पीडकको संरक्षण गर्छ। राज्य त कमजोरको लागि बनेको हो नि सम्मान्य सभामुख महोदय, सबलको लागि त राज्य चाहिएकै थिएन। तर किन हामी कमजोरको संरक्षण गर्नुको सट्टा साहुहरूको संरक्षण गर्दैछौँ? एक्सेस टु फाइनेन्स भनेको केवल त्यो पालिकामा कुनै कमर्सियल ब्याङ्कको ब्रान्च हुनु मात्र होइन, त्यहाँको नागरिकले कसरी आवश्यक परेको बेलामा आर्थिक स्रोतको पहुँच पुग्छ उसको भन्ने हो एक्सेस टु फाइनेन्स भनेको। तर लघुवित्तको नाममा कमर्सियल ब्याङ्कको ब्रान्चको सब ब्रान्च शाखाको उपशाखाको रूपमा काम भइरहेको छ। त्यसले निर्धन र आवश्यक परेकोहरूको सहयोग गरिरहेको छैन।
राज्यको तर्फबाट यस्तो अवस्थामा कसरी समस्या समाधान गर्ने र कसरी सुझबुझको साथ यो समस्यामा आफूले कसरी समाधान गर्न सकिन्छ भनेर आवश्यक फाइनेन्सियल लिटरेसीको काम पनि भएको देखिँदैन। निरक्षर छ कोही, आवश्यक शिक्षा छैन भन्दैमा के त्यस्तै छोडिदिने हो र हाम्रो काम? कि उनीहरूलाई हामीले राज्य त उनीहरूकै सघाउको लागि हामी यहाँ छौँ र नीति भनेको त सम्भावनाको परिकल्पना हो नि। नीति सम्भावनाको परिकल्पना हो भने यस्तो सम्भावना हुन सक्छ भनेर परिकल्पना गरेर केन्द्रीय बैंक लगायत अर्थ मन्त्रालयले किन नीति बनाएन? किन छाडा छोडिएको छ यो सबैलाई? र हामी के कुरिरहेको छौँ कि फेरि कोही छिमेकको बारीमा गएर आँपको रुखमा झुन्डियोस्? हामीले त्यो पर्खिराखेको हो? होइन भने सम्माननीय सभामुख मार्फत म यसको साझेदार निकायलाई यसमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु र यहाँ भएका केही साथी राजनीतिक हाम्रो संयन्त्रमा भएका राजनीतिज्ञहरूलाई म चेतावनी सहित अनुरोध पनि गर्न चाहन्छु, कृपया ती साहुकारहरूको संरक्षण नगर्नुहोस्।
मिटर ब्याजी पीडितहरू न्यायको खोजीमा अहिले काठमाडौँमा छ। दर्जनौँ दिन लगाएर मधेसका विभिन्न जिल्लाबाट अहिले काठमाडौँमा न्यायको खोजीमा भौतारिरहेको अवस्थामा छ। अहिले सम्मानीय सदन, अहिले हाम्रो यो सदन चलिरहेको छ। म सम्मानीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु कि सम्मानित सदनको ठोस निर्देशन होस्। यो क्षेत्रमा जो पीडितहरू जसरी तडपिरहेका छन् र यो यहाँ काठमाडौँ आएको मात्र होइन, लाखौँ मान्छेहरू सुदखोरबाट प्रताडित छन्, पीडित छन्। तिनीहरूको हकमा ठोस रुलिङको म माग गर्दछु। र अहिले जो सुदखोरहरूले गर्दा हजारौँ मान्छेहरू जो बेघर भएका छन्, जो पुरै नेपालको कानुनको ठाडो उल्लङ्घन हो भन्ने लाग्छ। किन नेपाल सरकारले जो ठोस कानुन अहिले कार्यान्वयनमा छ त्यसमा 10% ब्याज लिने भनिएको छ, जबकि जग्गा रजिस्ट्रेसन गराएर सैकडा 5 रुपियाँ 4 रुपियाँको दरले अहिले लुट चलिरहेको स्थिति छ। त्यसमा ठोस स्टेप लिन सकिएन भने सुदखोरहरूको अपराधहरू अझ बढ्ने स्थिति देखिन्छ। किनकि वर्षेनी यो कुरा उठिरहेको र वर्षेनी पनि यसमा केही न केही भइरहे जस्तो देखिन्छ, तर ठोस रूपमा यसको उन्मूलन जरुरी छ र त्यसको लागि ठोस कानुनको जरुरी छ। यसमा गम्भीर सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै लघु वित्तीय ब्याङ्कको अपराधले गर्दा लाखौँ मान्छेहरू घरबारविहीन भएका छन्, पीडित भइरहेको सन्दर्भमा त्यस क्षेत्रमा पनि ठोस निर्देशनको जरुरी छ। र मुख्यतः यो ब्याङ्किङ क्षेत्रको अपराधले गर्दा यो सब भइरहेको छ। मान्छे ऋण पाउने अधिकार त सबै नेपाली जनताले राख्छ, ऋण नपाएर यो जाने जाने सुदखोरको चङ्गुलमा फस्नुपर्ने। उसलाई थाहा छ मैले आफ्नो जग्गा रजिस्ट्रेसन गरिरहेको छु, म यति पैसामा विवश भएर दिनु परेको छ, त्यो भनेकै ब्याङ्कको अपराधले हो। ब्याङ्कले अनुत्पादक सेक्टरमा कर्जा प्रवाह गर्ने र एउटा सामान्य कृषिमा वा कुनै व्यवसायमा गर्दा उसले ऋण पाउन नसक्ने र तडपेर सुदखोरको फान्दामा पर्नुपर्ने जो स्थिति छ त्यो भनेकै ब्याङ्किङ क्षेत्रको अपराधले हो। अब ब्याङ्क त धेरै पालिकाहरूमा खुलिएको छ, तर ती ब्याङ्क पैसा दिनलाई हो कि त्यहाँको पैसा लिनलाई हो? मान्यज्यूहरूलाई र आम नेपाली जनतालाई कन्फ्युजन पर्न सक्छ। म प्रष्ट रूपमा भन्दछु, यो ब्याङ्कका मालिकहरूले जनताको पैसा सङ्कलन गरेर लुट्नलाई हो। किनकि त्यहाँ जो जनताले पैसा राख्छ, तराईको सबै ब्याङ्कको बारेमा भन्छु, काठमाडौँ बाहिरका सबै ब्याङ्कको बारेमा भन्छु, ग्रामीण इलाकाको सबै ब्याङ्कको बारेमा भन्छु, निक्षेप पुँजीभन्दा कर्जा प्रवाह आधीभन्दा कम छ। जबकि निक्षेप पुँजी जनताले जो पैसा राख्छ, मानौ एउटा मलङ्गवाको ब्याङ्कमा आम जनताले यदि 5 करोड रुपियाँ राख्यो भने त्यहाँको जनता 7 करोड पायो भने त त्यसले फाइदा भयो, त्यसबाट 3 करोड मात्र कर्जा प्रवाह हुने र त्यो पैसा उठेर काठमाडौँ आयो भने त्यो जनतालाई के हुन्छ? भनेपछि त्यहाँको पैसा पनि त्यहाँको किसानलाई प्राप्त नहुने, त्यहाँको जनतालाई प्राप्त नहुने र ब्याङ्कको आफ्नो पैसा जो आधार पुँजी भन्छन्, राष्ट्र ब्याङ्कको पैसा जसलाई सापट पुँजीको रूपमा हामीले बुझ्दछौँ, ती पैसाको पनि जस त्यस पैसाको लगाव ती आम जनताले राख्नुपर्ने हो जस्तो लाग्छ। त्यसैले यो ब्याङ्किङ क्षेत्रमा जो भइरहेका छन् त्यसलाई व्यथितिलाई पनि रोक्न यो सम्मानित सदन गम्भीर हुनैपर्छ। यदि भएन भने मलाई लाग्दैन कि हाम्रा पुँजी परिचालन हुन सक्छ, हामी उत्पादन सेक्टरमा लगानी गर्न सक्छौँ र हामी समृद्धिको एउटा आधार तीव्र उत्पादनको जो हामी चाहना राखेका छौँ त्यो पुरा गर्न सक्छौँ। त्यसैले यसको मूल कुरा हाम्रो पुँजी नै हो। अहिले हामीसँग धेरै पुँजीहरू निष्क्रिय छन्, धेरै कारोबारहरू कालो कारोबारको रूपमा ब्याङ्किङ।
सम्माननीय सभामुख महोदय, विषय उठिसकेको छ। न्याय माग्दै मिटर ब्याज पीडितहरू काठमाडौँ आएका छन्।
11 दिनको कठिन पैदल यात्रापछि उहाँहरू काठमाडौँ आउनुभएको। मैले केही दिन अगाडि मिटर ब्याज पीडित रौतहटको संयोजकलाई भेटेको थिएँ। मैले पाएको जानकारी अनुसार केही दिनपछि फेरि उहाँहरू ठुलो सङ्ख्यामा काठमाडौँ आउँदै हुनुहुन्छ। नागरिक सधैँ दुःखमा पर्ने, आफ्नो जायज माग राख्न पनि काठमाडौँ धाउनु पर्ने, राज्य टुलु टुलु हेरेर बस्ने, काठमाडौँ आएपछि सम्झौता गर्ने तर कार्यान्वयन नहुने, फेरि न्याय माग्दै पटक पटक धाइरहनु पर्ने, कुनै जाली छट्टुले तानाबाना गरेको छलकपट गरेको चक्र जस्तो पासोमा नागरिक कतिन्जेल परिरहने। यस विषयसँग मेरो विचारमा तीनटा महत्त्वपूर्ण पक्षहरू जोडिएका छन्। पहिलो विषय, नवलपरासीका किसानले एकै पटक 47 दिन र पटक पटक गरेर 61 दिन मिटर ब्याज विरुद्ध धरना बसे। सरकारले अध्ययन कार्यदल बनायो। मिटर ब्याजलाई गम्भीर आर्थिक अपराधका रूपमा समेत सरकारले स्वीकार गरिसकेको छ। त्यही सिलसिलामा जुनसुकै तहसम्म बिक्री गरिएको भए पनि जमिनमाथि किसानको स्वामित्व कायम गराउने र फेरि र फर्जी तमसुकका आधारमा हडपिएको किसानको भूमि फिर्ता गर्ने सरकारले मिटर ब्याज पीडितहरूको सङ्घर्ष समिति, मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिसँग 5 बुँदे सहमति गरेको छ। तर अहिले कानुनको मसौदा गृह मन्त्रालयमा अड्किएको छ भन्ने सुन्नमा आएको छ। महिनौ गृह मन्त्रालयमा मसौदा थन्किँदा साहु महाजनले फर्जी तमसुकका आधारमा धमाधम छलकपट गरेर किसानको जग्गा लिलामी गरिरहेका छन्। दैनिक भूमिहीन हुने किसानहरूको सङ्ख्या यसबेला झनै बढिरहेको छ। सरकारले आफै सुकुम्बासी उत्पादन गरेको जस्तो देखिएको छ। सभामुख महोदय, दोस्रो पक्ष यस विषयमा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा अर्को पनि छ। मिटर ब्याज आर्थिक अपराध मात्र होइन, यो विषय सामाजिक अपराध हो। पहिलो त यो सरासर कानुन उल्लङ्घन गरेर आम विपन्न जनताको अभाव र कानुनी ज्ञानको पहुँच विहीनतालाई दुरुपयोग गरेर न्यूनतम पनि 3 गुणा बढीको तमसुक गराई किसानलाई उसको भूमिदेखि नै बेदखल गर्ने कार्य स्वतः कानुनी राज्यको उपहास हो। यो कुनै पनि न्यायपूर्ण समाजमा स्वीकार्य हुनै सक्दैन। मिटर ब्याज आफैमा गम्भीर अपराध त हो नै, अन्य दर्जनौं सामाजिक अपराधको कारण समेत हो। आज कतिपय पीडितहरू मिटर ब्याजको पैसा तिर्ने साहु महाजनकै योजनामा लागु औषध कारोबार गरेर जेलमा परेका विषय सार्वजनिक भएका छन्। महिलालाई साहु महाजन स्वयंले र उसका आसेपासेले यौन शोषण गरेको कुरा सुन्नमा आएको छ। घर घरमा गएर धम्काउने, तर्साउने, सार्वजनिक बेइज्जत गर्ने, अपमान गर्ने, सिङ्गो समाज